50 कि सय?
200 रुपियाँ
200 नि,
राम्रो राम्रो।
एकचोटि मात्र हो,
एकचोटि मात्रै
एकचोटि मात्र हो क्या?
200 रुपियाँ एकचोटि मात्र।
3
कतिजनाको यो? दुई
8 जना।
8 जना।
1600।
1 2 3 4 5।
ओदा हो माछा
ल
तपाईँलाई 300।
हुन्छ।
खोइ
ल मेरो चाहिँ यो फिर्ता।
गर्नु दाजु एकछिन पुगेर
हुँदैन, दुईचोटि चाहिँ खेल्नु पर्दैन क्या सय।
तपाईँलाई हुँदैछ क्या?
दुईचोटि हुँदैन।
ल ए गर्नु।
कति भयो? यहाँ 4
ल आमा युवराज दाईको बाँकी छ।
2 4
आजसी
15 चाहिँ
ल खै 100, खै 100।
अब मैले पैसा जिम्मा लिएँ 100।
जसले मार्छ उसको चाहिँ 200 फिर्ता हुन्छ ल।
ल
जसले मार्छ उसको 200 फिर्ता।
ल ल त्यति नोट होइन,
ल
होइन, सानो फिसले बार्ने आफै
होइन होइन, जसले पनि
म बार्छु कि
चन्द्र दाइले
ल ल हाम्रो चाहिँ
नउठाउने है, नउठाउने।
नउठाउने,
ल।
लु पल्टाइदिनु,
काट्ने चाहिँ म काट्नु पर्थ्यो।
मारा
पल्टाउनु होइन नि, आफ्नो कप्ने आफ्नो आफ्नो पालो पालि है।
नपल्टाउने। 1 2 3 4 5 6 7 8।
बार्नु सबै बार्नु।
1 2 3 4
पालो
पालोमा मात्रै देखाउने,
5
5
मदेखि सुरु हुन्छ।
6 7
6
7
8।
8 नपल्टाउनु है।
ल किरण दाइको पल्टी हुन्छ नि।
लक्की को रहेछ यहाँ?
है।
ल ल ल
आफ्नो भए नाम भन्दै गर्ने।
लु आफ्नो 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 आफ्नो
किरण दाइ, किरण दाइ, किरण दाइ, नसुने नसुने अहिले। होइन तल पल्टाउनु न।
होइन होइन, किरण दाईको अब झार्नु छ अनि म झार्दै
ल ल निकालो निकालो।
पल्टाउ।
बढी
ल 8 बढी,
भाषा बढी,
बादशाह बढी,
मेरो चाहिँ के छ म हेर्छु।
ल एक्का बढी दुईटा गयो,
आमाले त
दुईटा गयो है।
हिरोको खेल अन्तिममा हुन्छ है।
मेरो त गयो
मेसी बढी
राजा के छ?
अठा बढी।
ल ल ल ल ल ल ल के छ?
दल बढी हो मेरो।
एका छ भने आयो।
11 11
एका मिसी,
एक्का मिसी।
प्रतापले खायो। लु
कसरी निकाल्नु हो?
लु लु फेरि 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 लु।
होइन,
ल भयो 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 भयो।
ल होस्, अब जाने अब जाने अब जाने अब जाने।
मिठो हुँदैन क्या।
नमस्ते सबैजनालाई, आज पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै स्वागत छ। अनि आज चाहिँ हामी खास गरिकन चाहिँ हामी 9-10 जना साथी भेला भएर आज हामी यो के भन्छ एकदम नयाँ ठाउँ, म भन्दिनँ खास चाहिँ यसको नाम चाहिँ एकदम नयाँ ठाउँ छ, त्यो ठाउँ पुगेर मात्रै भन्छौँ। र अब अघि हामीले जुन त्यो तास खेलेको थियौँ त्यसको विषयमा चाहिँ हाम्रो चन्द्र दाईले भन्नुहुन्छ है त।
अगाडि नै हेर्नु त भविष्य।
यता हाम्रो उमेश सर अनि यता हाम्रो हेमराज कमरेड
हजुर हजुर, बादशाहसम्म त आएकै हो मेरो पनि।
भाषासम्म है, अनि यता हाम्रो युवराज दाई
ओ फोन कसको?
दल बढी
अनि दल बढी है, यता मेसी बढी है,
मेसी बढी हाम्रो त जहिले रानी। कसको फोन यो?
यता हाम्रो Pratap sir second winner बासा बढी हो, एका मेसी हो।
Second winner, second winner एक्का मिसी।
मेरो चाहिँ 7-8 पन्जा थियो।
यो फोन साङको?
अनि खास यता हाम्रो तास चाहिँ सबैभन्दा राम्रो पढाउनु हुन्छ यता
किरणको
होइन उमेश
चन्द्र दाई, त्यो के को विषयमा भएको थियो भन्ने कुरा चाहिँ भन्नुहुन्छ है त अब चन्द्र दाईले।
भनेपछि 200मा पछि मोबाइल नै गयो छोडेर गएछ।
हाम्रो 8 जनाले जमाजमी हाइकिङ जानु लागेको।
चारवटा गाडी छैन हाम्रो।
उता आदि बिचमा चाहिँ सक्यो भने
जाने क्रममा एउटा बाजी खेलेर जाउँ, खेल खेलेर जाउँ भन्ने खालको सल्लाह भयो।
आउरे दाजुले हानिहाल्नु भयो।
8 जना हामी 200-200 निकालेर एक राउन्ड मात्रै खेलेको। त्यो पनि अब जसको ठुलो आउँछ उसले पैसा मार्छ, उसको चाहिँ 200 रुपियाँ फिर्ता हुन्छ, अरू पैसा चाहिँ चटपटे खाने भनेर चाहिँ सरसल्लाह गरेर गेम खेलियो।
हजुर,
नभन्दै मैले जितेँ। तिनवटा एक आएपछि त त्यो कसैले पनि जित्ने कुरो भएन।
जित्ने कुरा भएन,
मेरै जितमा चाहिँ खाजा पनि मेरै नाममा स्पोन्सर हुने भयो,
हुने भयो। ल है त।
खाइने भयो।
ल अब चाहिँ हामी बाटो लागिसकेको छौँ। अगाडि सरहरू हुनुहुन्छ यहाँनिर। मेरो एकदम चन्द्र दाईसँग अस्ति हामी छुइला जाँदा पनि चन्द्र दाईसँग गएको थियौँ है दाजु।
ओहो लाग्यो है, लाग्यो डाँडातिर, डाँडा धरानदेखि माथि
माथि डाँडा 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 चोकतिर चोकतिर भन्दा हामी त डाँडातिर डाँडातिर है।
लाग्यो है, लाग्यो।
अब चाहिँ हामी यो जुन सर्दु खोला है दाजु, सर्दु खोला पुल यहाँ नै देखेको छ है।
सर्दु खोला पुल।
सर्दु खोला पुल जुन नयाँ बनेको छ त्यहाँ हामी जाँदै गरेको बाटो यस्तो छ, एकदम उकालो छ। हामी चाहिँ अब लगभग पुग्यौँ नै भन्दा पनि भयो है दाजु। पर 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 जान्छ जान्छ, यहीँ राख्ने। ल अब चाहिँ हामी आइसकेको छौँ यो डाँडामा। यो डाँडा चाहिँ पर हो खासमा। अब यहीँ गाडी रोक्ने निर्णय गऱ्यौँ हामीले। कस्तो लियाङ कमरेड?
एकदम राम्रो छ,
ल ठिक छ।
राम्रो लिएछ है।
एवान छ। हामी डाँडा पुग्यौँ अहिले।
धुलोले अलिअलि चिनाउँदैछ होइन, हिउँद हो भन्ने कुरो चाहिने होइन।
धुलोले परिचय दिँदैछ है त।
परिचय अब त्यो धुलो नै भएन के हिउँद होइन, पानी नपरे के बर्खा होइन बाफ्रे, हो नि
हजुर है ठिक छ ठिक छ ज्वाइँ, ठिक छ ठिक छ।
राम्रै दिन्छ होइन।
ज्वाइँले ठिक छ होइन,
मोक्षाले कडा कडा,
होइन, मोक्ष मोक्ष मोक्ष
ज्वाइँले ठिक छ, ज्वाइँले
मोक्षाले कडा दिन्छ,
हो होइन।
मोक्षाले कडा दिनुहुन्छ है त हाम्रो मोक्षाले चाहिँ। ए चन्द्र दाई क्याप लाउनु थालिसक्नुभयो, सबैभन्दा हाम्रो ग्याङकै हिरो।
ए
अनिल अहिले मेरो दाजु धुलो लागेको छ है, धुलो लागेको छ सरको।
पुरै
म चाहिँ चन्द्र दाईको अलिक पछाडि थियो, त्यही भएर लागिरहेको छ त्यति साह्रो।
हिँड्दै आएको भए चाहिँ गम्बुट लिएर आउनु पर्ने रहेछ।
अनि हाम्रो सर पहिलेमा आउनुभएको थियो,
आएको
यिनीहरू कति बाटो तरुनी लिएर आउनुभयो के थाहा छैन त।
आउनुभएको थियो है।
तरुनी होइन, म एकचोटि प्याराग्लाइडिङमा आएको थिएँ।
ए प्याराग्लाइडिङ गर्नुभयो?
म होइन, अरूले गरेँ, हामीहरूले
ए तपाईँ चाहिँ हेर्ने, त्यहाँ तरुनी त थियो होला नि त एक दुईजना।
थियो नि तरुनी बिना त आउनु मिलेन।
थियो थियो थियो।
एक दुईजना होइन कि किराबीले धेरैजना टोली आएको थिएँ।
ए ल ल, त्यस्तो पवित्र संस्थालाई फेरि त्यसरी नभनौँ है।
हेर्ने म कस्तो छु।
मेरै चस्माले कस्तो हुन्छ सर?
ए मेरो कमरेड, खास चाहिँ हामी हिँडेर आउँदा चाहिँ अलिक बेटर हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ। कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ।
ठिकै छ है। खास हिँडेर आउँदा चाहिँ यति साह्रो धुलो धुलो चाहिँ भइँदैन थियो होइन चन्द्र दाई?
हो।
झन् धुलो भइन्थ्यो।
झन् खुट्टाहरू त नि कमरेड यतिसम्म धुलोमा।
हो ससुरालाई कमरेड होइन हो, ससुरा भन्नु पऱ्यो है ज्वाइँ।
ल ससुरा काइला ससुरा।
मेरो ज्वाइँ है त उता मोक्षातङ।
अब बहिनी दिनेवालामा छ, बहिनी दिँदैनवालामा छ है।
होइन भतिस्नी नै दिउँला नि तपाईँलाई। ल अब यहाँदेखि
दिने भएन भने बहिनी पनि हुन्छ, जेठो भनौँला।
चाहिँ अब हामी पारी जान्छौँ होइन दाजु? डाँडै डाँडै जाने होइन दाजु अब हामी?
डाँडा जाने
अब चाहिँ हामी डाँडै जान्छौँ। खासमा हाम्रो को आएको छैन भन्नु त,
किरण र हाम्रो युवराज।
युवराज दाईहरूको पर्खाइमा हामी चाहिँ, अनि त्यसपछि हामी पर लाग्छौँ है त। ल हाम्रो हिरो दाईहरू पनि आइपुग्नु भयो है त।
हेलो
जाँदैन भन्छ। स्पकेट हेर्नु त कस्तो छ, चेन
हजुर मामा
हकाएर पनि ल्याएको मैले।
झर्नु आँटेको छ छैन। अनि आयो त, आइपुग्यो त, यो जिन्दगी पुग्ने होइन त।
तिमीले धारामा
हो त्यो चाहिँ भनौँ।
होइन जिन्दगी त पुग्ने होइन कि म त हाइकिङ भनेको बाइकबाट हुन्छ, हाइकिङ भनेको बाइकबाट हुन्छ।
ल माया बेलैमा
टिम सामान क्या
खास ढिलो भएको त किन हौ तपाईँहरू चाहिँ?
ढिलो चाहिँ के छ भने हाम्रो किरण भाइ मानेन, पुलमा चाहिँ गाडी रोकेर त्यही भएर बस्यो।
ए तपाईँहरू बसिराख्नु भएको थियो?
मैले फकाएर ल्याएको, ल भरे लाङ्साको व्यस्त हुन्छ।
साथीभाइहरूसँग त म त अगाडि हो नि त सबैभन्दा।
तर सबैभन्दा पछाडि आइपुग्नु भयो त।
होइन, म त पर्ख्यौँ नि त पछाडि होला साथीहरू भनेर डाँडामा झन्डै 10 मिनट बस्यौँ।
ल डाँडा जाउँ, डाँडा जाउँ।
ल लाग्दैन ए बडो ल जेठान
लु मोक्ष अगाडि होइन नि, पर पर पर।
बुलेट चाहिँ धुलोमा खतरा देखिँदो रहेछ हौ।
ल।
हजुर अँ
ल ल ल
अस्ति त तपाईँले बनाउनु भयो नि, हामी धुलोमा तल आउँदै गरेको त दामी लाग्यो त
हजुर
अन्त।
टिकटकमा,
हो। युट्युबमा चाहिँ हेर्नु भएन?
युट्युबमा नि हेरेको, टिकटकमा मजाले देखिरहेको
पुरै हेर्नुभयो? तर त्यो युट्युब भिडियो चाहिँ हाम्रो राम्रो भएको है सर।
राम्रो भयो।
ल हामी चाहिँ अब पुरै हेर्नुभयो है।
मैले त हेरेँ एक मजाले पुरा हेरेँ।
26 मिनट लगभग, हामी त 42 मिनटको हुन्थ्यो सबै सबै इन्क्लुड गरेको भए त 1 घन्टा 1.5 घन्टा जति अपलोड गर्नु लगभग आधी घन्टा जति पनि लाग्छ होला है।
त्यो अपलोड गर्नु कति लाग्छ टाइम होला त्यो?
पेकु मस्काइ त त्यस्तै छ त होइन? होइन सर?
चाहिँ
जस्तै अब मान्छेले आफ्नो मान्छे लिएको कि अर्काको मान्छे लिएको भने चाहिँ बसाइ हिँडाइबाट थाहा हुँदो रहेछ कि होइन?
ए हो, त्यो चाहिँ हो, अलिकति न केही न केहीमा
हो देखाउँछ होइन?
रायो केटोको अलिक राम्रै लिनुपर्ने भयो यसमा।
सिम्टम देखिन्छ होइन?
हजुर। अनि तपाईँलाई त्यस्तो अनुभव छ कि छैन? तपाईँलाई चाहिँ छैन है?
छैन।
हामी त सोझो नि
अब यसो परदेखि हेर्दाखेरि चाहिँ
अनुहार त भन्दाखेरि थाहा भइहाल्छ, छैन यसरी भनेर हुन्छ नि त, पत्याउ छैन म जस्तो भन्नु पर्यो नि त, यसरी गरेर छैन
होइन होइन, जति यहाँ सुन्नु, विदेशी मान्छे जति नै नेपाली बोल्यो भने त्यो को भनेर चिनिन्छ क्या।
अनुहार पो अलिकति होइन क्यामेरातिर फर्केर भन्ने हो नि त, निहुराएर भनिरहेछ अनि हुन्छ
खास छ पो कि कसो पो कमरेड?
हो। 100% बिल्कुल झुटो।
खास झुट बोल्नु त भयो जस्तो मलाई लाग्दैन, तर तपाईँको आफ्नै घरकै साथीले आफ्नै घरको दाइले भनिसकेको छ झुटो पो बोल्नुभयो कि भन्ने पो ठहरे त मैले त सर।
होइन, बोलिँदैन आजसम्म। होइन, खुट्टा तान्ने त आफ्नै त हो। त्यतिसम्म चाहिँ भने मैले अहिले।
हो हो कमरेड।
मेरो आफ्नै पैसा अघि 600 जति गोहीमा बोकिरहेछ पल्टाएर।
ल अब यहाँहरू साथीहरू पनि आउनुभएको रहेछ, एकदम रमाइलो गर्छ है त शनिबार चाहिँ यहाँ।
हाम्रो पनि रमाइलो गर्ने ठाउँ छ हो
हाम्रो झन् भव्य हुन्छ होइन कमरेड? हाम्रो चन्द्र दाइले बोक्नु भएको छ नि त होइन माल?
यो रात दाइ
ए युवराज दाइले पो। तर त्यो चाहिँ हाम्रो एकदम मिठो गेम भयो जस्तो लाग्यो मलाई चाहिँ होइन कमरेड?
झ्याल्टी नभएको भने त मिठो छैन छैन झ्याली
झाली मेदा त बुढा छैन है?
त गयो नि त, टिप्ने बित्तिकै के पाकी छ हौ सर।
हो लु यहाँ त केरा त पड्की फुटेछ त नि बैसाले है।
यो चाहिँ पाकेकै हो,
हजुर
बैसाले होइन पाकेको हो।
बैसाले होइन हो। ल अब चाहिँ हामी जहाँ आउने भनेको थियौँ यही ठाउँ हो। ल्या केही पनि नदेखिँदो रहेछ नि त नि, सबै टुनालोले केही पनि देखिरहेको छैन है त।
खास आज दिन राम्रो भएको भए चाहिँ यता यो माथि 13 नम्बर राम्रो देखिन्थ्यो। अनि यो चाहिँ यहाँनिर चाहिँ यो देखिरहेको छ नि खाली, त्यहाँ चाहिँ मान्छेहरू चाहिँ कुद्छ है। यहाँ चाहिँ इन्डियन भर्ती हुन्छ त्यहाँनिर। यता यस्तो छ, सबै टुवालले केही देखिरहेको चाहिँ छैन खासमा। अब एक दुईवटा फोटो खिच्नुपर्छ होला होइन दाजुजी? यो एकदम सुन्दर लाग्छ है म यो तामाङ झन्डाहरू चाहिँ।
थिरेलै थिरेल आयो भने चाहिँ
अघि नै चन्द्र दाइलाई खाइहाल्नु भयो।
नोरेबाङ जान्न म त, नोरेबाङको कुरै नगर्नु न अब। नोरेबाङको सपना गयो, उहिले तुएर गयो।
200ले पल्टाएको साथी त अनि
नोरेबाङको सपना हिजै तुएर गयो क्या।
कहाँ हो नरेबाङ भनेको चाहिँ?
अब नजाने, एक्लै एक्लै जाने।
माग्छ खाडा हो नरेबाङ यो,
नोरेबाङ भनेको नरे काका, ए
कसरी आएको तिनवटा
बाङ्गा नरेबाङ्गा।
यता यता त्यसो त
नोरेबाङ नोरेबाङ
कसरी आयो भने
यता तिनवटा दुई
ल
एका कसरी आयो भनेर चिन्ता एका आउने कारण चाहिँ अलिक अहिले भरे बताउनु पर्ला।
साथी यता मिसी आएर मिसी कि मिसी भयो नि त।
अब चाहिँ हामी त्यो अघिको पैसा तल आउनु जाँदैछौँ है। अनि अघि पैसा तल आउनु जाँदैछौँ, चन्द्र दाई र म मात्रै रह्यौँ यहाँ, किरण दाई लास्टमा रह्यौँ। अनि अरू सरहरू चाहिँ झर्दै हुनुहुन्छ यहाँ तल। खास यहाँ चाहिँ हामीले तल लगाउने चाहिँ, अनि त्यहाँ जाँदैछौँ है त हामी अब।
आखिर यो के छ र है?
मलाई त पुरा विश्वास थियो मैले खाएँ भनेर।
चन्द्र दाइले चाहिँ साँच्ची अद्भुत गरी आएको हो।
होइन झाली न मेदाको रहेछ, तर हामीलाई चाहिँ थाहा भएन कसरी झाली खेल्ने भनेर है।
झ्याली खेलेन नि बुढाले।
जाली त हुँदैन नि त, ठिक हुन्छ क्या जाली,
झाली अरे बुढाले नै भन्दै थियो मलाई, भन्दा त ट्रिक अहिले नहेरौँ नहेरौँ भन्दै थियो मलाई, भयो भन्छु भन्दै थियो।
ठिक हुन्छ क्या जति नै भने त्यो बिग पालेलाई नेपमै निपर्ने नेटमै निपर्ने बेला छ
ओ ल यहाँदेखि अब चाहिँ हामी माछा निस्किरहेको छौँ है त।
होइन कहाँ अगाडि त कहाँ उसको हातमा थिएन नि त, बुढाको हातमा। अगाडि बुढाको हातमा थिएको भए चाहिँ हुन्थ्यो कि, बारे भए पनि अगाडि त्यो टिप्दाखेरि पो हुन्छ त नि, त्यो त चिपाइमा पो हुन्छ त।
मुला बारेको हो नि त उसले के भन्नु।
त्यो चाहिँ आगो हो क्या, खेलाइ नै भने चिपाइमा हुन्छ।
हो हामी चाहिँ यहाँ निस्किसक्यौँ। अब चाहिँ कहाँ बस्ने ठाउँ पो छैन कि हो, यहाँ अटिन्छ।
अनि चाहिँ आज चाहिँ
ल हामी चाहिँ यहाँ बस्यौँ अहिले चाहिँ। अनि यो झन्डा यहाँ छ है, मलाई एकदम मनपर्छ। अब यहाँदेखि मैले एक फन्को घुमाउने कोसिस गरिरहेको छु। यहाँदेखि मस्त सिनेरा हो भने माथि चाहिँ, अनि यता रेलिङहरू छ है त प्लस। अनि अघि हामी आएको बाटो चाहिँ यो हो है त। यहाँबाट यता यता हुँदै आएको थियौँ हामी चाहिँ। अनि यो पहाडीको चाहिँ विष्णु पादुका हो। आज एकदम त्यो तुवारो लागेर चाहिँ त्यो राम्रो देखिरहेको छैन। अनि यो मुनि देखिने चाहिँ आमा यहाँ त पुरा भिडै रहेछ नि त, कति धेरै भिड आएको छ है यहाँनिर चाहिँ। वान मिस्टेक गेम ओभर टाइप्सकै है त। यहाँबाट भक्कै झऱ्यो भने ऊ तर झर्ने रहेछ है त। सानो गाउँमा एकदम भिड आएको छ, बाख्राहरू चर्दो रहेछ यहाँनिर चाहिँ। ल यस्तै छ आजको भ्यू चाहिँ, त्यति राम्रो देखिरहेको छैन है त। योभन्दा राम्रो देखिन्थ्यो भने त अलिक मजा पनि हुन्थ्यो हेर्नेलाई पनि है। त्यही भएर अब भिडियो पनि त्यति लामो बनाउँदिनँ। अहिले चाहिँ हामी त्यहाँ फेरि अर्कै ग्रुप साथीहरू बसिराखेको हुनाले त्यहाँबाट हामी यहाँनिर सरेको छौँ। मैले चाहिँ हामी यहाँ किनभने अब आफ्नो आफ्नो ग्रुप बस्दाखेरि अलिक राम्रो देखिन्छ नि त है, त्यही भएर यहाँ आएको छौँ हामी चाहिँ। अब यहाँ हामी अघिको पैसा तल आउने विशेष गरी। खोइ चन्द्र दाई चाहिँ आइपुग्नु भएन त हौ। त्यो पैसा तल आउने तर्खरमा छौँ होइन त हामी चाहिँ।
यही हो। हो हो जेठान लु बस्नुहोस् यता जेठान।
ल त्यसरी गर्दैछौँ। ल त हाम्रो सरहरू अब चाहिँ हामी अघिको 1400 होइन हाम्रो 1600 पैसा चाहिँ अब यहाँ हामी तल आउँछौँ है त।
1600
14 हो, 1400
1500 होला नि।
होइन खर्च गर्नु सक्यो चन्द्र दाई हो, अब हामी नहुने थियो होला, सोह्रै खर्च हुन सक्छ।
2000 पनि हुन्छ नि।
पनि हुन्छ है।
यहाँ पल्टाउँछ केटाहरूले भरे।
मेरो त केटाहरूले अघि नै पल्टाएको
हाम्रो प्रताप सरको स्टुडेन्टले दिएर जानुभएको पानी यो है, खास हो
लु म पनि पिउँछु।
हुँदैन
चोखे लाग्छ होइन।
हुँदैन हुँदैन, अर्काले छुको पानी। ले लिनुहोस् लिनुहोस्।
दिँदै दिन चित्त बुझाइदिनु भएको पनि। अहिले चाहिँ हाम्रो अघिको तासको पैसालाई चाहिँ व्यवस्था गर्ने क्रम जारी छ।
लिँदै गरौँ न, लिँदै गरौँ यार, अहिले यस्तो खाइसक्यौँ यार।
स्टार्टिङ चाहिँ यो छ है त यहाँनिर हाम्रो यता हाम्रो सरले लिँदै हुनुहुन्छ।
टुङ्गाको चाहिँ नलिनु।
अनि हाम्रो युवराज दाईले बाँड्नुभयो है त हामीलाई सबैजनालाई। अब यो हामी खानु गइरहेको छौँ यता मोक्छा।
हो
है त। मोक्ष हामी सबैजना खाँदैछौँ है त।
हो नि जेठान बहिनी चाहिँ दिनु पऱ्यो है।
अब चाहिँ हामी हाम्रो कोक ल ढुक्क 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 यो
यो माग नकटोस्, जाडो गइसक्यो नि फेरि,
माघ त अब कट्यो कट्यो चाहिँ फागुन आइसक्यो फागुन।
जाडो जाडो।
ल लिम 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 ल मोक्ष मोक्ष ल है त।
हरे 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 लु लु लिउँ, हामी नखाउँ, म नखान्छु, तपाईँ खान्नु।
अब मैले त यहीँबाट गरेँ है त।
Wifi wifi wifi
ल
ल वाइफाई
हाम्रो 1600 त चर्को गुलियो रहेछ नि त सर, होइन त युवराज दाइ?
हो, सोह्र सय गुलियो हुन्छ त नि।
1600 त चर्को गुलियो रहेछ है पहिलाको भन्दा अहिलेको यो गुलियो हो।
साह्रै गुलियो।
अन्त म त त्यति धेरै कोक पनि खाँदिनँ कि, रक्सी जस्तै म त रक्सी खाने मान्छे है, त्यो कोक त अलिअलि होइन त चाहिँ
हो नि।
हाम्रो खाइरहेको छौँ। अब यसपछि हामी एकछिनपछि एकछिन बस्ने अनि हेर्ने, अनि अलिक खुल्यो भने चाहिँ भिडियो अरू पनि कैद गर्छु, खुलेन भने चाहिँ अब भिडियो कैद गर्ने कुरा आएन है त।
मिल्दैन, भिडियो नै छ।
यस्तै सामान्य तिमान्य भिडियो बन्छ, अब खुल्यो भने चाहिँ अलिक कति भ्युवर पनि देखाउने कोसिस गर्छु है त। ल
हामी ताली मात्र दिनुपर्ने होला।
यस्तो हो नि त दाजु, मैले सोचेको नेपाल क्या अबको 50 वर्षमा भनेको हाम्रो नेपाल मरुभूमि हुन्छ।
ठिक भएन नि।
तपाईँहरू मान्नुहुन्छ कि हुँदैन? मरुभूमि हुन्छ। त्यहाँ घर मात्र फल्छ क्या। हामी गए पनि अरबै गएर पनि हामी एक तले घर बनाउँछौँ क्या, सहरमै बस्छौँ बनाउँछौँ।
ला त्यो मरुभूमिमा मेरो बालबच्चा के गर्ला नि, 50 वर्षपछि मेरो बालबच्चाहरू होला,
छुरी लिउँ न,
अनि
म नभए पनि।
घाँटी पिजाउँछ, भिजाउँ।
तपाईँको अबको 50 वर्षमा हेर्नु राष्ट्र तपाईँको नेपाल मरुभूमि हुन्छ।
सँगै आएको सँगै आएको होइन भनेर।
यो कुरा चाहिँ ग्यारेन्टी हो क्या,
भयो भयो, दुई तिनजनाको कारणले सबैलाई इफेक्ट पर्दो रहेछ किरण दाइ।
अब एक दिन ढुङ्गामा पोली खान जाउँ न सब।
होइन? वीरेन्द्र तपाईँ महेन्द्रले, राजा महेन्द्रले तपाईँको राजा महेन्द्रले यता
मेन फोकस यतै दिउँ। हाम्रो प्रमुख अतिथिले भर्खर दिँदै हुनुहुन्छ।
अर्जुनजी
काठमाडौँदेखि इलाम घुम्न आउँदाखेरि नि इलाममा त के हुँदो रहेछ, चिया
भन्नुहोस्
हो, एकदम पक्का हो।
हुने रहेछ भनेर चिया रोप्नु लगाएको महेन्द्र राजाले,
हो हो
भनेपछि चिया हुने भएन।
हो कि होइन? होइन, त्यो कुराहरू नेताहरूमा छ अहिले। अनि
ए
हो, अनि तपाईँको वीरेन्द्रको बाउ क्या महेन्द्रले
कहाँ
हो हो
होइन, इलाममा त त्यो चिया पनि फेरि कहाँ अरे उनीहरू बेलायत भ्रमण गएर चिया खेती कहाँ कहाँ हुन्छ भनेर उनीहरू सिकेर आएको क्या भ्रमण।
कोक खाउँ।
साम्यवाद भनेको कोही पनि धनी गरिब हुँदैन क्या, त्यहाँ वर्ग नै हुँदैन तपाईँको, होइन? ऊ तल्लो वर्ग माथिल्लो वर्ग नै हुने हुँदैन क्या।
यो लगाएर दिनु त एकचोटि कस्तो देखिँदो रहेछ।
यो पनि
मेरो दुई तलाको घर होइन, 15 करोडको गाडी नै भन्ने नै हुँदैन क्या त्यहाँ।
यो दिनु न, यो तपाईँ यो लगाएर अलिक राम्रो देखिनुहुन्छ कि?
म त अटोमेटिक देखिहाल्छु नि बाबा।
हो हो, ल अब दिनुहोस्।
अब
साम्यवाद समाजवादमा भनेको तपाईँको समाजवादी अर्थ भनेको के हुन्छ भने त्यहाँ चाहिँ 50% सुन्नु, 50% सरकारी लगानी र 50% सरकारी लगानी र 50% पब्लिकको लगानीले विकास गर्नुपर्छ भन्छ
हो अब चाहिँ
साथी मञ्चमा दिँदैछ,
समाजवादमा चाहिँ, होइन?
मञ्चमा
पुँजीवादमा चाहिँ के भन्छ भने सबै जनताहरूले चाहिँ धनी बनाउनुपर्छ भन्ने ऊ छ क्या, उसको नीति छ क्या।
सर अब तपाईँ के को खोजीमा हुनुहुन्छ?
मलाई त चाहिएको त मैले साम्यवाद राम्रो लाग्यो हो, होइन?
ए
कोही पनि धनी नहुने, कोही पनि नहुने, जातभात नै नहुने, होइन?
जहाँ कोही पनि धनी गरिब नहोस्
त्यस्तो समाजवाद कहाँ आउँछ त? त्यो चाहिँ अहिले अमेरिका तपाईँको चाइनामा छ क्या त्यस्तो समाजवाद, साम्यवाद भन्ने छ हो।
के को बात छ? ए ओके,
नेपालमा पनि ल
समाजवादमा चाहिँ नि तपाईँको समाजवादमा चाहिँ तपाईँको बराह अहिले छ नि तपाईँको बराह एउटा कम्पनी छ नि, त्यो बराहमा बराहको 50% हुन्छ भने नेपाल सरकारको 50% हुन्छ क्या त्यहाँ लगानी इन्भेस्ट हो। त्यसपछि कहिले पनि कम्पनी घाटा जाँदैन क्या, किन त्यहाँ त तपाईँको व्यक्तिको लगानी गएको छ नि त, हो नि, त्यो पनि हो रहेछ नि त।
हो
तर पुँजीवादी नीति चाहिँ तपाईँको हाम्रो नेपाल जस्तो कन्टेक्समा चाहिँ पुँजीवादी भनेको हाम्रो दलाल पुँजीवादी मात्र।
यहाँबाट
यहाँ चाहिँ धनी दिनै दिन धनी हुने, गरिब दिनै दिन गरिब हुने क्या, होइन?
धनी हुने हो।
तपाईँको कार्ल मार्क्सको भन्नुभयो नि तपाईँले, उहाँले हिजो भन्नुभयो,
उसको ईश्वर
उहाँले
कार्ल मार्क्सले के भनेको रहेछ त?
यता डुल्न मन डर लाग्छ त्यो
एकजना 90% मान्छेले 5% मान्छेले शासन गरेको हुन्छ क्या, होइन? 90-95% मान्छेले सङ्घर्ष गर्छ नि, उसले कमाएको पैसा 5% धलीमली गरेको हुन्छ क्या। लु दाईको अगाडि म कहिले पनि बोलेको छुइनँ,
हो र?
बोल्दा त तिमी त लात खाएर निस्किहाल्छौ।
हो नि। भाइहरू त अब हेपेरै पनि बोल्छु,
के भएन
ल आमा हेपेरै अरे हो।
तर भाइहरू कति बेला बोलेको मलाई थाहा हुँदैन क्या, भित्रै रहेछ छिरकभित्र।
साथीहरूले अलिक हिजो
सोपयोङ क्या, सोपयोङ।
हिजो मैले दारी काटेको साथीहरूले त के हो?
अलिकति हालौँ न यहाँ।
कहाँ छौ बिस्तारै क्या,
यहाँ हालिदिनु ल।
त्यो नि कला रहेछ।
कला सिरकभित्र हो, यस्तो बिस्तारै।
सिरकभित्रै बिस्तारै सोपयोङ भन्छ कि हाम्रो भाषामा चाहिँ। त्यो के हुन्छ, आवाजै ननिस्के ननिकाली बोल्ने क्या, त्यो कला के हो हाम्रोमा चाहिँ सोपयोङ भन्छ बान्तावामा चाहिँ।
हो त्यो चाहिँ कहिले हो सर, कहिलेको कुरा हो यो?
मैले सुनेको छु, धेरैको सुनेको छु।
ल
तिमीले गरेनौ होला, कसैले गरेनन् होला, गरेको छन् क्या भाइहरूले।
ए
त्यो कलाभित्र पर्दो रहेछ क्या।
यस भनेपछि लेखाजोखा राम्रै रहेछ। ल छ अहिले हालेको छ हौ,
क्या यहाँ बोकेको जस्तो यहाँ छ भन्छ भने।
दारीको पालन पोषणमा चाहिँ म लाग्छु हो, नभए
छ तपाईँको छ, पहिचान यहाँ छ।
ए बाबा,
पनि म दारी पटेर पनि गर्न तयार छु।
पक्का हो, स्वीकार्य हुनुहुन्छ हो?
पक्का स्वीकार्य हो,
अहिले गाउँमा भालहरू बाँच्ने गर्ने थाहा छैन।
भनेपछि अर्जुन मेरो ठिक रहेछ है, प्रत्यारोपण गर्नु पनि परेन होइन।
हो नि। अनि तर त्यहाँ कतिको नआएको होइन, मलाई मन पर्दैन, त्यही भएर म राख्दिनँ त्यति होइन।
तपाईँको नआएको त होइन नि, प्रत्यारोपण गर्नु त भयो नि त। हो त्यही भएर त नि प्रत्यारोपण त गर्नु पर्दैन।
त्यो दारी नै भएर आफ्नो पहिचान झल्किने हो भने चाहिँ नि जति पनि म त रोप्छु क्या, बरु खाँदिनँ 2-4 दिन, 2-4 महिना बरु पानी खाँदै बस्छु क्या।
गाडी
होइन सर, यो अलिक करै भएन र?
साँच्चै हो।
पानीले मात्र कहाँ सकिन्छ?
ए बाबा, तपाईँको सुन्नु, आजभन्दा 60 वर्ष 65 वर्ष अगाडि कोरियामा तपाईँको पानी खाने पाएको भए मान्छे त्यो धेरै मान्छे बच्थ्यो क्या।
सर गोजीमा के बोक्दै हुनुहुन्छ फेरि? ल
पानी खाँदै पनि मान्छे तपाईँको 2-4 महिना बाँच्न सकिँदो रहेछ।
दाजु भनिदिनु तपाईँ कोरिया पुगेर आउनुभयो कि त?
हो दाजु, पानी खाएरै बस्नुभयो।
तपाईँ जानुभएको कि तपाईँ जानुभएको
इतिहास छ नि त, इतिहास छ क्या।
हामीलाई पनि देखाऊ, यता यो क्यामेरालाई पनि देखाऊ।
त्यो रेड लाइटतिर कुरा सुनाइदिनु न, अनि
मान्छेको मासु खाएर मान्छे बाँचेको छ है
भनेपछि
रेड लाइटको कुरा सुनाइदिनु।
कोरियामा।
दाइको सँग चाहिँ के गर्नुभएको रहेछ?
त्यो सिसाभित्रको त्यो कसरी पैसा हाल्नुपर्ने त्यो
सिसाभित्र
दाजु त्यो नसुनाउनु, त्यो तपाईँको कथाले त साथीहरू त खालि जिन्दाबाद कि जिन्दाबाद आएर त्यो तपाईँको कहानीले खालि आउँछ हात उठाउँछ।
हो, त्यो कुरा एकदम हेमे पछुताएर त्यो कुरा गफ सुनाएको पछुताएर म यस्तो कुरा त पछि नै रहेछु भन्ने कुरा
के कुरा हो?
होइन, त्यो सिसामा माछा हेर्ने हो क्या। सुन्नु न, सिसामा माछा कस्तो मजाले घुम्छ, हेरिन्छ नि त, अह छुइन्छ पनि क्या कति।
मैले त अझ इङ्ग्लिस केटालाई सुनाएको
सुन्नु न दाजु, हो कि होइन?
रहेछ।
एकोडेमिक
हामी त अहिले सिसामा माछा मात्रै हेरेका छौँ क्या, हो कि होइन दाजु?
कत्ला देखेछ कि छैन
त्यो पनि हेरेको छैनौँ क्या। मैले कुनै कुनै ठाउँमा हेरेको छु, तर पनि अधिकांश हेरेको छैनौँ क्या सिसाभित्र माछा।
हो?
हामी त कहाँ माछा पाल्थ्यौँ? पोखरीमा क्या,
ल
पोखरी खनेर पोखरीमा पो माछा पाल्थ्यौँ त। अहिले कहाँ सिसामा माछा पालिन्छ क्या,
घाँटी भिजाउनुहोस् न
होइन? त्यसरी डेभलप हुँदै जाँदो रहेछ। हाम्रो पनि त भोलिको दिनमा राष्ट्रले त्यही बाटो लियो भने हामी पनि हेर्नु पाउँछौँ होला नि त दाजु।
अहिले 50 वर्षमा कङ्क्रिट हुन्छ भन्दैछ, कसरी फेरि त्यो भयो त? अब कसरी हुन्छ त? अब
यही तरिकाले भने चाहिँ हुन्छ क्या, तर डेभलप हुने आशा छैन क्या दाजु।
कस्तो हुन्छ
खोइ
सिसाको माछा कस्तो राम्रो हुन्छ,
खुब भाइरल भएको
यो खानु मिल्ने हो कि नमिल्ने हो, हुटुटी हुन्छ नि त जान्ने बाबा।
पैसा? केमा हाल्नुपर्छ
त सर नै होइन नि, गोठ लागेपछि पो
सर नै होइन नि।
आज शनिबार हो।
यस्तो
साँच्चै
अब खास गरिकन चाहिँ यो मौसम पनि राम्रो खुँदैन अनि त्यति राम्रो भ्यू पनि देखेन।
ल तल
अनि अब चाहिँ हाम्रो अर्जुनको साम्यवाद, समाजवाद र पुँजीवादको कुरा पनि सुनिसक्यौँ होइन। कस्तो लाग्यो तपाईँलाई?
ठिकै, हाम्रो अर्जुन सर बौद्धिक
ठिकै है,
यति साम्यवाद, पुँजीवाद होइन, समाजवाद बुझ्नुहोस् क्या।
मान्छे हो है।
ओके सर,
ओके ओके।
धेरै
सरले जतिसुकै बातहरूको कुरा गर्नुभयो, मलाई लागु हुने चाहिँ बर्बाद मात्रै हो, अरू केही पनि भएको
हामी बुझ्नेछौँ।
मलाई कुलो भात,
कुलोवाद है, बेल्टर दादा,
मलाई चाहिँ बर्बाद मात्रै हो, त्यति हो।
बेल्टार भात,
सावा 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 दादा होइन निस्किने बाटो
अरू जति के अरे पुँजीवाद
बजारघाट।
बुझेर
साम्यवाद जे जे कुराहरू आयो, म चाहिँ बर्बाद।
ल यता हजुर नै होला नि।
तेरेम बात चाहिँ को? तेरेम बात।
ल अब हामी खास गरिकन यहाँदेखि चाहिँ जाँदैछौँ।
Bye bye.
हाम्रो चाहिँ नि एकदम मिठो मिठो कुरा गर्नुहुन्छ हाम्रो अर्जुन सरले आफू है।
हजुर हजुर आपौ होइन। अब जेठानलाई के भन्ने त नि, बहिनी दिने त होला नि
अनि अब हामी अब चाहिँ हामी फर्किँदैछौँ है।
बाबा
यहाँ बिल पनि पे गर्नुपर्छ, अघि हाम्रो पैसा पनि व्यवस्था गर्नुपर्छ है।
है। अब ज्वाइँ जेठान जाने हो होइन, चाहिने
ल उहाँ हामी हिँड्दै गरौँ ल, हामी हिँड्दै गरौँ, हामी हिँड्दै गरौँ कम्प्लिट यार।
हामी आउनु परेन, हाम्रो पनि गोजी तातो चाहिँ छ त।
ल अब हामी चाहिँ हिँड्दैछौँ। अनि तपाईँको एकदम मिठो मिठो कुराहरू सुन्नु पाइयो है।
ल यो समाजवाद र साम्यवाद चाहिँ बुझिराख्नु है, पुँजीवाद बुझ्नुहोस् हो,
पुँजीवाद तिनवटा बातहरू बुझेपछि चाहिँ कहीँ न कहीँ के हुन्छ,
गफ हाल्नु मिल्छ कहिले काहीँ।
गफ हाल्नु मिल्छ है त। ल चन्द्र दाइ है, मजै भयो है।
मजै भयो। अब अहिले हामी चिन्डेमा छौँ, अब रिटर्न।
ब्याक धरान है, अब झर्नु लाग्यौँ, फर्किनु लाग्यौँ हामी।
हजुर
निकै बेर बसाइ भयो, रमाइलो भयो। धरानलाई डाँडामा बसेर अवलोकन गर्ने अवसर मिल्यो, मौका मिल्यो।
हेर्ने मौका मिल्यो, तर त्यति राम्रो भ्यू दिएन है तुवालोले गर्दाखेरि।
यो तुवालोले गर्दा
हाम्रो सरहरू पनि आउँदै हुनुहुन्छ। पर अझै अब आउनु बाँकी छ हाम्रो। खोइ त अर्जुन सर फर्किगयो, फर्किगएछ त। त्यहाँसम्म आएको थियौँ हामी सबै, ऊ पर पुगिसकेको छ। कस्तो भयो किरण दाई तपाईँको चाहिँ आजको दिन?
एकदम रमाइलो भइरहेछ, एकदमै रमाइलो।
रमाइलो है? खास खास
एकचोटि धरानलाई पनि जुम तानेर
आज।
ल साँच्ची दाइले चन्द्र दाइले भने जस्तो गर्नु पऱ्यो एकचोटि। एकचोटि म धरान देखाउँछु ल, तर खास देखिँदैन।
तलदेखि
ओके दाजु, यही हो,
हामी यो बाटो यसरी आएको।
यही हो देखिरहेको धरान चाहिँ खासमा। अनि तर तुवालो लागेर चाहिँ त्यति राम्रो देखिरहेको छैन। यता छौँ अनि हामी चाहिँ यतातिर छौँ है, याद नि घुमाएर।
यहाँ चाहिँ खिचे मुची न।
अनि बसेको चाहिँ हामी त्यहाँ।
यो चरा चरा म हानी झार्छु लु, हेर म हानी झार्छु ल, हेर है ठिक्क भेट्छ।
खोइ चरा काटा चरा ए ओको ए ल ल एकछिन एकछिन है, आयुकले लागेन यार। ल यस्तो छ है त,
यतादेखि जाँदैन बाटो।
यो डाँडा चाहिँ यस्तो छ।
दर्शन पनि धेरै खालको दर्शन हुन्छ तपाईँको, होइन?
लेखुन चाहिँ पढ है सबै।
दर्शन पनि धेरै खालको दर्शन हुन्छ, बात पनि धेरै खालको बात हुन्छ।
ल अब हामी चाहिँ खास फर्किरहेको छौँ घरतिर है, किनभने आज त्यति राम्रो भिडियो बनाउनु पाइएन अनि अलिक मलाई नमजै लागिरहेको छ, खल्लो खल्लोवाला फिल भइरहेको छ। अनि खास भ्यूहरू राम्रो देखिएन, प्लस प्लानिङ अनुसार पनि हामी हिँड्नु पाइनौँ। आज चाहिँ हामी हाइकिङवाला सोचिरहेको थियौँ, तर त्यो सकेनौँ किनभने अलिक अबेला अबेला पनि भयो बाटो हिँड्नुको लागि।
मेरो के हान्दै हो आजसी खैखो।
अनि त्यही भएर गाडीबाटै आउनु पर्ने भयो, त्यही भएर भिडियो राम्रो बन्नु सकेन है त। हाइकिङ भएको भए त रमाइला रमाइला घटना परिघटनाहरू पनि कैद गर्नु सकिन्थ्यो होला, त्यो गर्नु सकेन। अब जस्तो भिडियो भयो त्यस्तैले पनि तपाईँहरूले कहीँ न कहीँ मन पराइदिनुहोस् भन्न चाहन्छु। ल अब चाहिँ हामी फर्किरहेको छौँ, गाडीहरू झिक्दै हुनुहुन्छ। ल एकचोटि सबैजनाले बाई बाई गर्नुपर्ने बेला भयो।
ल ओके, ल हामी अब झऱ्यौँ।
बाई
ल सबैजनालाई बाई
ल हेमराज कमरेड, चन्द्र
दामी दामी दामी।
बाई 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 है, बाई बाई।
दाई, अर्जुन सर, अनि यता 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 गरेर हामी यता अब चाहिँ हामी फर्किरहेको छौँ है त।
ल म चाहिँ ज्वाइँ परेँ है। बाई बाई चुन्डे, बाई बाई। पुमाको ज्वाइँ परेँ है, म चाहिँ ज्वाइँ खाल परेँ होइन।
ल है त, ल मेरो मोक्ष है त। ल अब चाहिँ हामी फर्किँदैछौँ। मैले अघि नै भनिसकेको कुराहरू खास भिडियो बनाउँदाखेरि। ल ओके कमरेड,
चलाएको चलाएको सबै।
झन् किस्नु भयो कि के हो? ल अब चाहिँ हामी फर्किरहेको छौँ है त। भिडियो यस्तै हो है, योभन्दा चाहिँ कहीँ न कहीँ केही न केही मसालेदार बनाउने सोचेको थिएँ, तर त्यो हुनु सफल भएन, कारण मैले भनिसकेको छु। अब चाहिँ हामी छुटौँ होला। Thank you so much सबैजनालाई। अब फेरि फेरि अर्को भिडियोतिर भेटघाट हुने नै छ, त्यति बेलासम्मको लागि हामी छुटौँ। Thank you so much सबैजना है त।